श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री वेदपुरुषाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिला श्रुतिसारमेकम् आध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धम् संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। आराध्यो भगवान् व्रजेशतनय तद्धाम वृन्दावनं रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रिया यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। भगवानका मांगल्यमय रससुधा पान गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो र बारम्बार शुकदेव स्वामीलाई विनम्र बिन्ती गर्नुहुन्छ, भगवान साक्षात अकारण कारण स्वरूप वाञ्छा कल्पलता श्रीहरिका अमृत आस्वादन गराएर म धन्य भएँ। आज गुरुमुखारविन्दबाट प्रकाण्ड अवधूत ज्ञान शिरोमणे भगवानलाई राम्रो तरिकाले जान्नुभएका हजुरले भगवानको मङ्गल्यमय प्राकश्यमय दिव्यमय लीला श्रवण गराउँदै हुनुहुन्छ। त्यो हरिकथा श्रवण गरेर मलाई अरू पनि प्रभुका अमृतहरू श्रवण गर्ने इच्छा भइरहेको छ, तर यस समयमा भने भगवान मलाई केही संशय भएको छ, मलाई केही संशय भएको छ। सुखदेव स्वामीले आज्ञा हुन्छ, कस्तो संशय भयो राजन हजुरलाई? राजाले भन्नुभयो, कृष्ण विदुम परम कान्तम न तु ब्रह्म तया मुनेः। यस्तै गरेर गुण प्रवाहो परमात्मा तासम गुण धियम कथाम। भगवान सम्पूर्ण प्रकारका अव्यय परमात्मा नाशवान संसारबाट पर हुनुहुन्छ। सच्चिद नन्दा आनन्द कन्दा सुख सिन्धु भगवान नारायण ज्योतिरूप हुनुहुन्छ भनिन्छ। कुनै पनि प्रकारको बाहिरी प्रवृत्तिहरूले त्यो परमात्मालाई छुन सक्दैन भनेर वेदहरूले आख्यान गरेका छन्। नघटत उद्भव प्रकृति पुरुष यो र जयो भनेर वेदले बारम्बार मोहमा प्राप्त भएका संसारिक मायामा अड्केका र बन्धनमा रहेका जनहरूले परमात्माको गतिलाई बोधन गर्न सक्दैनन्, परमात्माको दिव्यतालाई बोधन गर्न सक्दैनन्। परमात्माको गतिलाई बोधन गर्नका हेतु बारम्बार प्रभुको अनुसरण चाहिन्छ भनिएको छ। यसैले नघटत उद्भव, जति पनि भाव उत्पत्ति भइरहेका छन्, विचारहरू बनिरहेका छन्, मनको गति बारम्बार बढिरहेको छ, ती प्राणीहरूका लागि दुरव दुरवग्राह तजस्मान देवो यथादि पुरुषो भवते मुमुक्षुन्। साक्षात् भगवान परमात्मालाई प्राप्त गर्न त कहाँ हो कहाँको कुरा भयो। यसैले भगवान परमात्मन म बारम्बार हजुरसँग जिज्ञासा गर्न चाहन्छु कि ती जनहरू सारा शास्त्रहरूले भनेको छ, असारे संसारे विषय विषय शङ्काकुल थियो, तर जुन ठाउँमा हरिको चर्चा हुन्छ नि त्यो असार संसारबाट सार तत्त्वलाई प्राप्त गर्दछन् नि, त्यति नै बेर सारा प्रकारका दुःख वेदनाहरू समाप्त हुन्छन् भनिएको छ। साधारण वस्तुहरूबाट त्यो परमात्मा तमेव परमात्मानम, तपाईँ साक्षात् त्यो परमात्मा परब्रह्म विभू आनन्द स्वर हुनुहुन्छ र उनीहरूले ब्रह्म परमात्मा भनेर दर्शन गरिएका परमात्मा पनि प्रभु संसारमा मनको गतिमा कुदिरहेका जीवहरूले ब्रह्म तत्त्व कसरी पाउन सक्छन्? परमात्माको गतिलाई बोधन गर्न कसरी सक्दैनन् भनेर बताइएको छ। यसैले बारम्बार माया जालबाट पार हुनका लागि हरि शरणम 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 हरि शरणम, हे हरि हरि शरणम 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 हरि शरणम। भगवानको शरण पर्नु पर्दछ, बल्ल कल्याण हुन्छ भनिएको छ।
बारम्बार जितसङ्ग दोषाध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमाव्ययं ततः भनिएको छ। परमात्मा अव्यय तत्त्वलाई प्राप्त गर्नका लागि सारा प्रपञ्चबाट उपरत उठ्नु पर्दछ, माथि उठ्नुपर्छ, जगतजालबाट माथि उठ्नु पर्दछ, मनको विकारलाई हटाइदिनु पर्दछ। जाग्रत स्वप्न सुषुप्ति र तुरीयको अवस्थाहरूमा साक्षी रहेको सर्वव्यापक आनन्द ब्रह्म परमात्माका अगाडि छ्याप पुग्नु पर्दछ। यो परमात्माका अगाडि पुग्नु पर्दछ। बल्ल के हुन्छ भन्दा कल्याण हुन्छ। कसको भन्दाखेरिमा प्राणीहरूको। तर भगवान मलाई अचम्म लागेको छ, हजुरले आज्ञा भयो स्वागतम महाभाग प्रेम किम करवाणी भनेर बोलाइबक्स्यो। आफैले काम वासनाको परमात्मालाई उद्बोधन भयो भनेर सुनाउनु भयो मलाई। त्यो परमात्मालाई काम वासना यदि उत्पत्ति भएको भए त्यो त साधारण जीव भइगयो नि प्रभु। जन्म मृत्युको घडीमा कुद्नेवाला जीव भयो, जन्म मृत्युमा बारम्बार आइरहने गइरहने जीव जस्तो देखिएन र। भगवान त स्वतन्त्र हुनुपर्ने हो, बन्धनबाट रहित हुनुपर्ने हो, काम वासनाबाट रहित अव्यक्त अप्रमेय आनन्द स्वरूप भनेर बताइएको छ। फेरि भगवान त्यो विराट सूर्यका समान तेजिलो प्रकाश पुञ्ज परब्रह्मलाई मोह कसरी आयो? परम सुन्दर, परम आनन्द, परम लावण्यमय सारा ऋषि मुनि महायोगी जनहरू त्यो भगवान परमात्माको चिन्तन गर्दछन्, बारम्बार वन्दन गर्दछन् भगवान। त्यही परमात्मालाई आज मोहले जकडेको छ। ती पनि अरू होइन भगवान, हे सुखदेव स्वामी, हे अवधूत, त्यो अरू होइन, सबैका घर घरका, कसैका बुहारी होलान्, कसैका छोरी हुन्, कसैका पत्नी छन्, सबैलाई लिएर आउनुभयो। देखेर भगवानलाई पनि काम वासना पैदा भयो। तिनीहरूको सुन्दर्यता, लावण्यता र समर्पण बुद्धि देखेर भगवानलाई पनि काम पैदा भयो, काम रूपको गति पैदा भयो। के यसरी काम रूप पैदा हुनुलाई भगवान भन्न सकिन्छ र? जगतका नियन्ता सृष्टिकर्ता भएर उहाँलाई के भवबन्धनमा बाँधिन सक्नुहुन्छ र? जन्म मृत्युको महाविकारबाट रहित आनन्द रूप भगवान परमात्मामा प्राप्त भएका ती जनहरूले के भन्छन्? त्यसैले मलाई शङ्का लागेको छ। गुणम धियम कथम, उहाँको गुण कहाँ गयो यस समयमा? त्यो परमात्माको दिव्यताको विषय र यो प्रभुको लीला के हो भगवान? कुटस्थो ब्रह्मज्ञानीहरूले सर्वदा मोहबाट रहित भएर तत्प्रणमामि सदा शिवलिङ्गम निर्मल भासित शोभित लिङ्गम भनेर पूजा गर्नुहुन्छ। लिङ्ग स्वरूप भगवान नारायण परब्रह्मलाई, शालिग्राम स्वरूप भगवान नारायण प्रभुलाई, लिङ्गेश्वर भगवान शिव परब्रह्मलाई पूजा गर्दछन्, जो सम्पूर्ण प्रकृतिहरूबाट रहित छ, सारा जीवात्माहरूका सृष्टिका साँची सत्ताभूत हुनुहुन्छ। त्यस्तो परमात्मालाई आज मोह कसरी आयो? र सबै दौडेर आएर भगवानसँग अङ्गसङ्ग गर्दैछन्। भगवान म त सम्झौँला भगवानले लीला गर्नुभएको हो, तर यो जगतका जीवहरूले त सम्झिँदैनन् नि त। जगतका जीवले कृष्ण फटारस भन्छन्। कसरी कृष्णका पछाडि कसरी पूजा गर्ने, योगेश्वर कृष्ण हो भनेर कसरी मान्ने, मलाई शङ्का भएको छ। भगवान मेरो दुविधालाई, मेरो प्रश्नलाई बुझेर हजुरले मेरो भवबन्धनबाट जुन शङ्का विशङ्काहरू लागिरहेका छन् परमात्माको यो लीलाको हजुर बुझाइदिइबक्सियोस्। भगवानका दिव्यमय अमृतहरूको मनै मनै ध्यान गरेर आराध्यो भगवान ब्रजेश तनयस्तद्धाम वृन्दावनम रम्या काचित् उपासना ब्रजवधू वर्गेण या कल्पिता। भगवान ब्रजेन्द्र नन्द नन्दन बाल गोपाल देव प्रभु, त्यो पनि ब्रजमण्डलमा जुन समयमा प्रकट भइबक्सेर वृन्दावनीय दिव्यमय लीला गरिबक्स्यो, त्यो अनुकरणीय छैन राजन। त्यो आराधना गर्नका लागि योग्य छ, किनभने जति पनि देवाङ्गनाहरू हुनुहुन्छ उहाँ गोपी बनेर पाल्नु भएको छ। जति पनि घरहरूमा नारीहरू सेवा गर्दै थिए, जो यज्ञ मण्डपमा प्रभुले बंसी नाद गर्दा दौडी दौडी आए नि, कृष्ण विदु परम कान्तम, भगवानका पहिलेदेखि नै उनीहरू थिए, भगवानका पहिलेदेखि नै देवाङ्गनाहरू थिए, भगवानको पहिलेदेखि नै उपासना गर्ने योगेश्वरहरू थिए। त्यही भएर उनका पतिहरूलाई त थाहा भएन, अरूलाई त थाहा भएन नि, जसको जो हो उसैले त्यसलाई चिन्न सक्छ। भक्तले भगवान चिन्न सक्छ, चोरले चोरैलाई चिन्न सक्छ, ज्ञानीले ज्ञानीलाई चिन्न सक्छ, विद्वानले विद्वानलाई पहिचान चिन्न सक्छ, भगवानको भक्तले भगवानलाई चिन्न सक्छ। योगेश्वरहरूले, योगीहरूले योगेश्वर कृष्णलाई चिन्नुहुन्छ। यसैले भगवान कृष्ण साक्षात योगीहरूका ईश्वर, त्यागीहरूका ईश्वर र सम्पूर्ण जनमानसहरूका साक्षी सत्तारूप अव्यय आत्मा हुनुहुन्छ। त्यस्ता सच्चिदानन्द आनन्द घन कृष्णमा, परमात्मामा शङ्का गर्नु भनेको राजन हलाहल विष खानु जस्तै हो। कसरी भने समुद्रमा गएर स्नान गरेपछि समुद्र फोहोर भयो भन्नु बेकार हो, जीव शुद्धि नै हुने गर्दछ। समुद्रलाई कोही फरक पर्दैन। यस्तै सारा जनहरू परमात्माका निमन्त्रणामा गएर प्रभुका दिव्यमय अमृत आस्वादन गरेर प्रभुमय बनेका छन् भने ती प्रभुकै हुन्छन्। आत्मा कसैको पनि त्यो भवबन्धनबाट रहित छ, जन्म मृत्युबाट रहित छ, त्यसलाई कुनै प्रकारका पनि मान सम्मान अपमान कुनैबाट पनि वो बन्धनबाट मोक्ष छ, त्यसलाई भक्त भन्छन्। त्यो आत्मारूप ब्रह्मलाई जसले जानो ती योगी हुन्, योगेश्वर हुन्। यी ब्रजबामाहरू जो परमात्माका अगाडि आए, भगवानले स्वागत गर्नु हो नि, यी त ठुला ठुला त्यागी योगी मनीषी महापुरुषहरू हुनुहुन्छ, योगी महामनीषीहरू हुनुहुन्छ। र पर भगवान श्री हरिबाट यो दिव्यमय आशीर्वचन प्रदान गर्दै हुनुहुन्छ। किन भन्दाखेरिमा जो अनन्य भक्त छ उसले प्रभुको आवाज सुन्दछ, जो अनन्य भक्त छैन उसले आवाज परमात्माको कसरी सुन्दछ र? बारम्बार कालका ग्रासमा प्रवेश जीव गरिरहेको हुन्छ, कालका ग्रासमा परिरहेको हुन्छ, जन्म मृत्युका महाभवाटवीको दुःख भोगिरहेको हुन्छ। हे राजन, तपाईँको यो प्रश्न सुनेर मलाई दिक्क लाग्यो। मैले पहिले नै यहाँलाई भनेको थिएँ, म रास लीलाको प्रसङ्ग श्रवण गराउँदिनँ, किनभने कतै न कतै पहिले विष खाइसकेका जीवहरूको भित्र हृदय कन्दरामा कतै कतै विष रहेको हुन्छ। त्यो विष वमन गर्न थाल्छ जब असली वस्तुहरू देख्छ नि, आफ्नो वास्तविक रूप देखाउन थाल्छ। जसरी पुतनाले कति राम्री भएर भगवानलाई भेट्न भनेर आई, भगवानको दर्शन गर्न भनेर अप्सरा बनेर आई, साक्षात लक्ष्मीको स्वरूप बनेर आई। जब परमात्मालाई देखी तब आफ्नो रूप देखाउन थाले, म यस्तै हुँ खास, यस्तै परमात्माका माङ्गल्य दिव्यमय भक्त र भगवानका बीचको तारतम्य सम्बन्ध श्रवण गरेपछि राजन हजुरलाई पनि आफूभित्रको म सांसारिक भोग विलासको जीव हो र म अझै पनि मोक्षको मार्गमा हिँड्न सक्दिनँ, सामर्थ्य मेरो छैन भनेर तपाईँ डुक्रिँदै हुनुहुन्छ, तपाईँ कराउँदै हुनु थाल्नुभयो। यस्तै जीवहरूले पनि ब्रह्म तत्त्वको विषयलाई राम्रोसँगले बोधन नगरिकन बिचैमा प्याच उत्तर दिन्छ। यो के हो त भन्दा गलत हो। पहिले त्यसको ताद राम्रोसँगले अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। यो महामुनिन्द्रजनहरूले त्यो पथहरू किन राम्रो भन्दैछन्? आज सनातन भगवान परमात्माको यो दिव्यताको गान किन गरिरहनु भएको छ? त्यसको बारेमा अभ्यास गर्नुपर्छ, अध्ययन गर्नुपर्दछ, बल्ल वाचन गर्न मिल्छ। किन भन्दाखेरिमा मङ्गल्यमय भगवानको यो दिव्यता अखण्ड तपस्या गरेका राजन ती ब्रजबामाहरूले परमात्माको गतिलाई प्राप्त गरेका छन्। हुन त पुतनाले पनि परमात्मालाई प्राप्त नगरेको होइन, परमात्मालाई प्राप्त गरेकै हो, तर सो शरीर राक्षसी शरीर प्राप्त थियो। राक्षसी शरीरद्वारा परमात्मालाई भेट्न पाइँदैन। यसैले देवकन्या अप्सरा साक्षात लक्ष्मी जस्तो यति दिव्य नारी बनेर गोकुलमा पाल्नुभयो। पुतनाको आगमन देखेर नन्दरानी सखी मण्डलहरू सबै मन्त्रमुग्ध भए, एकोहोरो हेरिरहने भए। आहा, आज त नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। हाथी दिनो घोडा दिनो और दिनो पालकी, हाथी दिनो घोडा दिनो और दिनो पालकी। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। जब यस्तो प्रकारको आनन्द भइरहेको थियो नि, यसै समयमा भगवान शङ्करको आगमन भयो। भगवान शङ्करले भगवान नारायण प्रभुका साथमा गएर आफ्नो दिव्य रूप दर्शन गराउनु भएको थियो। अनि भगवान नारायण प्रभुले मेघश्यामं पीत कौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकाय काक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं। त्यस्ता भगवानले आफ्नो दिव्यमय चतुर्बाहु नारायण रूपको दर्शन बक्स्यो। यो आनन्द मचिरहेको समयमा राक्षसी बुद्धि भएकी कंसकी अनुचरीका पुतना राम्री बनेर आएको देखेर सब मन्त्रमुग्ध भए, आनन्द भइरहेको थियो। लक्ष्मी आउनुभयो होला, साक्षात धरणी पृथ्वी आमा आउनुभयो होला, हामीलाई आशीर्वाद दिनुहुन्छ। जसोदा महारानीले अन्तपुरमा जान दिनुभयो। भगवान परमात्माले थाहा पाउनुभयो यो त पुतना हो, कहिल्यै पनि भगवानलाई छेलेर छेलिँदैन, ढाँटेर ढाँटिँदैन। ऊ सर्वव्यापक सबै वस्तुहरूको साक्षी सत्य आनन्द ब्रह्म आनन्द रूप परमात्मा हो।
यसैले सर्वव्यापक रूपले आनन्दका द्रष्टा भगवान नारायण परमात्मा हुनुहुन्छ राजन। त्यस्तो भगवान परमात्मालाई योगेश्वर परमात्मा योगीका पनि तपस्या गरेर कुटस्थो ब्रह्मज्ञानी जनहरूका आत्मरूप नारायण हुनुहुन्छ कृष्ण। अब के छ र कतिको सँग सम्बन्ध गर्ने भनौँ? हे राजन, सूर्य भगवानले सबैलाई छोएको छ, केही दोष लागेको छ? छैन। सबैलाई छोएको छ। हेर त, सबैले तातो पनि तापेकै छन्, अरू अरू विविध कार्यहरू पनि गरेका छन्, सौर्य ऊर्जा पनि बढाएकै छन्, शरीरमा पनि सौर्य ऊर्जाको प्रभाव परेकै छ। यस्तै गरेर चन्द्रमाद्वारा पनि शीतलताका कणहरू एवं औषधि सारा प्राणीहरूका लागि छरिएकै छ। तर त्यो छोयो भनेर उसलाई के दोष लाग्छ र? किनभने उसले छुँदैन। अग्निमा दाहीका शक्ति सर्वभोजी अग्निलाई त श्राप परेको छ नि, जे मिल्छ त्यो खानु तिमीले भनेर अग्निलाई श्राप दिएको छ। अब अग्निमा जे हाल्नुहोस्, अग्निले नाइ भन्नुहुन्न, राम्रो हाल्नुहोस् नराम्रो हाल्नुहोस् किन हो, तर ऊ अग्नि नै हो। अग्नि तपाईँका ठाउँमा तपाईँको बहसमा आउँदैन राजन। अग्नि अग्निकै ठाउँमा हुन्छ। अग्निरूप भगवान नारायण परम ज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीयम। त्यो भगवान त निर्विशेष छ र सारा प्रकारका वेदका ऋचाहरूले नेति नेति वचनी निगमम अवोचु भनेर नेति नेति भनेर खोज्दै त्यस पछाडि अझै पर अझै ठुलो भगवानको दिव्यतालाई खोजिरहेका छन्। त्यस्ता भगवानलाई खोज्दाखेरि न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर भगवानले उत्तर दिनुभएको छ। चुप्प लागेर बसेर हे महामुनि योगेश्वरहरू, साक्षातमा योगीहरूका ईश्वर नारायणलाई पाउनका लागि अक्षर ब्रह्म योगमा प्रवेश गर्नुहोस्। अक्षर ब्रह्म योगद्वारा म परमात्मालाई पाउन सक्नुहुन्छ। त्यसैले हामीले बारम्बार परमात्माको रूप, नाम, लीला, ऐश्वर्यको गान गर्नुपर्दछ। हरि शरणम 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 पुराण पुरुषोत्तम भगवान की जय। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे।